हेलो, नमस्कार सबैजनालाई। I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला। म पनि एकदम सन्चै छु। आज चाहिँ म बिहान बिहानै एयरपोर्टको लागि निस्केको छु। मेरो फ्लाइट चाहिँ आज 9 बजेको छ तुमलिङटारको लागि। सो म अहिले चाहिँ एयरपोर्टभित्र पसिसकेको।
जहाजबाट ओर्लिनु अगाडि आफ्नो सामानको जाँच गर्नुहोला। The outside temperature is 28 degrees Celsius. Please do not fasten your seatbelt. Please be careful while opening the overhead bins. Captain Amrit Gurung.
हिँडेको। Wow, कति राम्रो वेदर। गर्मी। हस्, thank you.
यस्तो फेरि तल तल चाहिँ नेटवर्कको प्रब्लम हुन्छ नि यस्तोतिर चाहिँ। अँ, त्यही त।
अघि सुन्नु नि, कन्फर्म गर्नलाई चाहिँ के भनेको भनेर।
कसले?
अघि सुनेछ, अघि सुन्दा चाहिँ कन्फर्म मात्रै गरेको रहेछ नि।
ए, हो कि होइन भनेर। इलेक्ट्रिक होइन, त्यो ग्यासवाला हुन्छ कि त्यो।
पानी पर्दा त गाह्रो है यस्तोमा।
यो चाहिँ पानी पर्दा त गाह्रो अब कहाँ।
हामी चढेको उकालो। ओ हो हो हो, पिचमा भन्दा मलाई यस्तैमा हिँड्नु मन लाग्छ मजा।
गइहाल्छ नि त यो मुला पानीले। सानो चक्का हुन्छ कि चिप्लिहाल्छ क्या।
गइहाल्यो।
थोरै पानीले नि यो मुला अलिअलि हिलोले नि चिप्लिहाल्छ।
सानो चक्का भएर।
पानीले भिजाएको यस्तो। कहाँ चुवाडेमा आइरहेको छौँ है हामी, पुरै भिजाएर बाहिर बसेर सामान। हाम्रो गाडीको हालत त छड्के। तपाईँलाई चिसो भयो है? जाडो भएको छ?
चिसो त थप्नु छ।
यति ठुलो पानी परेछ, आमामामा, यत्रो भल परिरहेको थियो। यहाँ जीवनमा डर नि भ्यायो नि फेरि।
ढोका तान नि ढोका।
म डरै लाग्दो पानी परेको, यस्तो त म देखेको थिइनँ। आमामा, बिजोग बिजोग भयो बिजोग।
तर यही ट्र्याक्टरमा आएको केटाहरू रहेछ नि त।
ए हो, देखेछ है हामीलाई। अनि जीवनलाई डर नि भ्यायो।
होइन छोडिदिएर छोडिदिएरै जाउँ। माथि जाउँ के भाइ भिजिहाल्यो कि।
ए बिचरा।
तर खेल्दै यार केटाहरूले।
अनि अलि राम्रो ठाउँमा रोक्नु न, आओस् त्यो पनि।
होइन यहाँ आउँदै जाँदैन भयो। यो उसमा रोकेपछि नि पड्किन्छ यो गाडी।
अँ हो, राम्रो
कस्तो भने कुदै कुदै बल गरेर गरेर मिचेको मिचै हुन्छ कि माथि नै भाइ भिजिहाल्छ कि, त्यही भएर माया मारिको हेरेको। त्यो मान्छे के हो यो?
बाटो हेर्नै बाटो। ए ठुलो पानी परेको, यो पिलो खोला भन्दा पनि ठुलो पानी परेर यहाँनिर रोडहरू हेर पानी यस्तो झन्डै हावाले हामीलाई हावाले उडाएको थियो यहाँ तलतिर। बल्ल बल्ल हामी अलिक राम्रो बाटोमा आइरहेको छौँ। सास फेर्न गाह्रो भइरहेको थियो अरू भर्खरै त हावामा यति धेरै ठुलो हावा चलेको त मैले फर्स्ट टाइम। मेरो मोबाइल भिजेर सब सामानहरू भिजेर घरमा डरै गरेर पुगिने भयो। ओ के हो त यो, यति धेरै पानीले किन पर्दिनु त अझै?
ल छोडिदिनुपर्छ।
छोड्दै छोड्दै नजा, यति ठुलो छ हेर त, बगाउला जस्तो छ। होस् छोड्दै
अनि फेरि रोकेपछि रोके रोके हुन्छ नि।
होइन यहाँ निक्ल्यो भने फेरि पर पुगिन्छ। पुगेको छ नि
भिज्छस् नि त, निकै त तल चिसो लाग्छ अनि फेरि जाडो हुन्छ नि त, अहिले त तातिएको छ नि त जिउ।
भिज्नु त भिजिसक्यो, अब के गर्नु।
काममा कामै तात्यो होला।
अँ यो यस्तो ठुलो पानी।
को झन् रहेपछि झन् गाह्रो हुन्छ, झन् पानी पऱ्यो भने गाह्रो।
चप्पल फुकालेर एकचोटि गयो त भाइ जेसुकै
यो पक्रिउँला दिदी,
ल ल ल
चप्पल पक्रियो यो।
यहाँ हेर,
मारेर मलाई
सास फेर्न गाह्रो भयो है।
कपडाहरू पनि बिजोग भयो अब।
अँ सबै भिज्यो नि यो, सबै भिज्यो, सबै भिज्यो चाहिँ यस्तो लतक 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 पानीले।
बाफ्रे।
यस्तो हुन्छ भनेर थाहा भएन, तल थियो नि कपडाहरू त। म त एक जोर मात्रै लिएर
त्यही त यस्तो हुन्छ थाहा थियो भने त केही नै हिँडिन्थ्यो र नि। गाह्रो पर्यो, गाह्रो पर्यो। यो आइसकेको मान्छे भनेर बोला न, हिँड्दै गरौँ हामी भनेर। हामी चाहिँ अहिले यो चुवाडे भन्ने ठाउँमा बसिरहेछौँ। घर पुग्नलाई सायद हामी यतिखेर अघि घर पुगिसकेको थियौँ, तर पानी परेर बाटो बिग्रेको कारणले चाहिँ गएर माटो जति सबै बगाइहाल्यो। अरुणले कहाँ पुऱ्याएको नि, कहाँ गएर आउनुभयो, अहिले बाटो हेरेर आउनुभएको, बाटै गएन गाडी नजाने भएर यस्तो बाटो भइरहेछ है, यति नराम्रो बाटो भइरहेछ। यस्तो नराम्रो बाटो बनाइदिरहेछ। त्यहाँ तल अरुणमा चाहिँ यति रातो पानी बगिरहेछ अहिले, सबैतिर पानी भोलबाडी आएर होला। ठुलो अरुणमा पानी भोल बगेको। धान पनि रोपिसकेको छ कि के हो है बगरमा त। रात पऱ्यो हाम्रो यहाँ यस्तो जङ्गल है। आमामामा, एक्लै हुनुमा त उरास लागेर रुने रहेछ हौ मान्छे। गाडी त न उकालो जान्छ न ओह्रालो जान्छ हाम्रो गाडी। आज खाली खुट्टा हिँडिरहेको छु म त। अँ मेरो त फुलिरहेछ है, सेतो भएर यस्तो। मेरो खुट्टा चप्पल नभएर म खाली खुट्टा हिँडिरहेको छु। आज रात परेर उकालो हिँडाइ मचिएको छ यति धेरै। म पुगिसक्नु भयो दाजुहरू। ओइ छिटो छिटो आऊ न। म चाहिँ यसरी हिँडिरहेको छु।
पानी खाँदा खाँदा।
यस।